साथीहरू सबैजनालाई नमस्कार। हामी यहाँ यसरी विरक्त मानेर बसेको देख्दा तपाईँहरूलाई लागेको होला के गरेर बसेको होला यसरी भनेर। हामी चाहिँ यहाँ बिना योजना, बिना कुनै पनि सल्लाह बिना एकदमै व्यवहारिक तरिकाले चाहिँ कहाँदेखि कहाँ आइपुगेका छौँ। पछाडिको भिडियो हेरेर थाहा पाउनुहुनेछ। हामी चाहिँ जाँदैछौँ एक ठाउँमा, कुनै पनि योजना नगराइकन हिँडेका छौँ। अलिकति उज्यालो भयो भनेर हामी बाटोमै यत्तिकै अलिकति टाइम पास गर्नको लागि चाहिँ बसिरहेका छौँ। म चाहिँ यहाँ पत्थर पत्थर बोलिरहेको छु एकदमै व्यवहारिक तरिकाले। सो हामी यहाँ धेरै बेर बस्यौँ, गफ गऱ्यौँ, ठिकै छ भन्दै हेर न बस्ती तरिका पनि छ्याक्क कस्तो। र हामी पुग्यौँ घरमा। यो घर हो हाम्रो पूनम म्याडमको घर हो। अब यहाँ गएर हामी के गरिन्छ है त, हेर्नु होला है त।
खाना पकाएको एक्लै को आउने हो र? आउँदै आउनु भएन। Happy birthday. Happy birthday.
हामी पनि नजाने भनेर चाहिँ हामी यसै बसिरहेका थियौँ। म्याम चाहिँ भाँडा माझेर बसिराख्नु भएको रहेछ।
मेरो छोरी पुरा हाँस्छ। के गरेको? Thank you so much.
Happy birthday, happy birthday,
धेरै धेरै खुसी भएको छु म।
happy birthday to you, happy birthday
भयो के? ए, के गरेको? कोकिला म्यामलाई नि गरिदिनु।
happy birthday, happy birthday to you, happy birthday, happy birthday to you.
बिचरा लीला म्याम।
Happy birthday to you.
खै त खेलेर चाहिँ भन भाइ।
हामी चाहिँ आएर फ्रेस भएर खानासाना बनाएर टक्क रेडी गरेर चाहिँ केक काट्न लाग्यौँ। अनि हामीले सानो केक लिएर आएका थियौँ। यसो रमाइलो जमघट भेट्न, खुसीसँग बस्न, रमाइलो गरौँ भन्ने उद्देश्यले आएका हौँ। लामो समय भएको थियो सबैजना भेट्नु भएको, त्यसैले भेटघाट पनि हुन्छ भन्ने उद्देश्यले आएका थियौँ। यो सबै योजना प्रकृति म्यामको थियो। प्रकृति म्यामले नै हामीलाई सम्झाउनु भएको थियो म्यामको बर्थडे हो भनेर। हामीले त बिर्सिसकेका पनि थियौँ रहेछ। अनि म्यामको योजनामा चाहिँ हामी आयौँ र हामीले चाहिँ सरप्राइज दिन चाहिँ सफल भयौँ। र हामी चाहिँ रातिभरि रमाइलो पनि गरेर बस्यौँ। खानेकुराहरू थोरै थोरै जे जस्तो भए पनि मिठो गरेर बनाएर खायौँ। त्योभन्दा नि साथीहरू एकै ठाउँमा बसेर रमाइलो गर्न पाउनु, विगतका कुराहरू र आउने कुराहरू सल्लाह गर्न पाउनु, गफ गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो। र हामी खुसी भयौँ। र अब हजुरहरूले पक्कै नै थाहा पाइसक्नु होला पूनम म्यामको बर्थडेमा सरप्राइज दिन आएको भिडियो हो भनेर। हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र यो भिडियो आजको होइन, यो भिडियो चाहिँ केही दिन अगाडि।
म काँक्रो, मलाई खाऊ, मलाई खायो भने यसमा पानीको मात्रा बढी हुन्छ अनि अनुहारमा चमक आउँछ, डिहाइड्रेसन कम हुन्छ। त्यसैले मलाई खाऊ, म सलाद हो। मलाई अचार बनाएर खाए नि हुन्छ, चटपटमा हालेर खाए पनि हुन्छ, अनि यत्तिकै खाए पनि हुन्छ।
हाम्रो अनि हाम्रो पुनम म्याम चाहिँ एकदमै रमाइलो मान्छे हुनुहुन्छ। हामी यसो यसो गर्दै रमाइलो गर्दै बस्यौँ एकछिन। अनि उहाँले चाहिँ हामीले ल्याएको गिफ्टहरू पनि ट्राई गर्दै हुनुहुन्थ्यो र सँगसँगै क्यारिकेचरमा पनि एकदमै पर्फेक्ट हुनुहुन्छ उहाँ। उहाँले क्यारिकेचर पनि खतरा गर्नुहुन्छ। अनि यस्तो गर्दै गर्दै हामीले रमाइलो गरेर त्यो दिन बितायौँ र भोलिपल्ट फेरि आफ्नो गन्तव्यतिर लाग्यौँ, फोटोसोटो खिचियो। यसरी नै बित्यो हाम्रो दिन। र फेरि पनि म्यामलाई happy birthday ma'am, I love you.
तिमीसँगै साथमा हिँड्ने।